सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ या आएर पनि अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु सबैजना साथीहरूमा। मैले मेरो च्यानल मार्फत विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने क्रममा योभन्दा सुरुमा देख्नुभयो त्यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारीमूलक भिडियो बनाएर तपाईहरुमाझ अपलोड गर्दैछु। हुन त धेरैजना साथीहरूलाई यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी होला, तर जानकारी नहुने साथीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। तपाईहरुले यो भिडियो हेरिसकेपछि चित्त बुझ्न नसकेका कुराहरू र यो भिडियो मार्फत नबुझेका कुराहरू तपाईले कमेन्टमा लेखिदिनु होला, मैले कमेन्टमा तपाईको रिप्लाई दिनेछु। र यो भिडियो बनाउनको लागि तपाईहरुसँग काइन मास्टर एप्लिकेसन अनिवार्य हुनुपर्छ। काइन मास्टर एप्लिकेसन छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा गएर काइन मास्टर डाउनलोड गर्नुहोला। मैले त्यहाँनिर डाउनलोड लिङ्क राखिदिनेछु काइन मास्टरको। मैले काइन मास्टर ओपन गरिसकेको छु हैन। तपाईले पनि काइन मास्टर ओपन गरिसकेपछि यो खालको इन्टरफेस ओपन हुनेछ र हामीले त्यो भिडियो बनाउनको लागि हामीले अब प्लसको बारमा क्लिक गर्नुपर्ने हुन्छ र त्यो खालको भिडियो बनाउनको लागि यता देखिने तीनवटा एस्पेक्ट रेसियोहरूमध्ये 9:16 एस्पेक्ट रेसियोको फ्रेमलाई चुज गर्नुपर्ने हुन्छ। मैले चुज गरेको छु। र सबैले ध्यान दिनुपर्ने कुरा के छ भने यो भिडियो बनाउनुभन्दा अगाडि एउटा भिडियो यो खालको भिडियो सुट गरेर राख्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई देखाउँदैछु। यस्तो खालको भिडियो सुट गरेर राखिदिनु होला। पहिला सुरुमा त यो खालको भिडियो सुट गर्नु होला तपाईहरुले, यस्तो खालको, किनकि अब त्यसमा टक्क अब मैले त खासै जान्दिनँ कसरी अब एउटा यो फोटो खिच्न ला जस्तो, एउटा फोटो खिच्ने तयारी अवस्थामा भए जस्तो एउटा जुन त्यो यो किसिमको तपाईहरुले भिडियो सुट गरेर राख्नुपर्ने हुन्छ। योभन्दा राम्रो एकदमै मिलाएर। त्यसपछि मैले यसलाई डिलिट गरिदिएको छु। डिलिट गरिसकेपछि अब मैले यो भिडियो कसरी बनाउने भन्ने बारेमा अगाडि कुराहरू भन्दैछु। म मिडियामा गएँ। मिडियामा गएर एउटा जुनसुकै भए पनि कलरको ब्याकग्राउन्ड राख्दैछु। मैले यसमा तपाईँहरूमा देखाउनलाई ब्ल्याक कलरको ब्याकग्राउन्ड राख्दैछु। त्यस 15-16 सेकेन्डको राख्दैछु र यसलाई आवश्यक परेपछि लामो छोटो गराउँला त्यो छँदैछ। मैले यसलाई ओके गरिदिएँ। ओके गरिसकेपछि अब म लेयरमा जान्छु। लेयरमा गएर मिडियामा जान्छु। त्यसपछि मैले यसमा एउटा भिडियो एड गर्नुपर्ने हुन्छ। म त्यो भिडियो तपाईँहरूलाई एड गरेर देखाउनु पर्ने हुन्छ र यो भिडियो मैले एड गरेको छु। र यो भिडियो तपाईँले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा यसको पनि डाउनलोड लिङ्क राखिदिनेछु, तपाईँहरू त्यहाँनिर गएर डाउनलोड गर्नुहोला। र अलि भर्खर एड गरेको भिडियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कैँचीको छेउको बक्समा क्लिक गर्नुहोस् र यसको जुन अफको छेउको बक्स छ फुलवाला, फुल स्क्रिनवाला, त्यसमा क्लिक गरिदिनुहोस्। यो भिडियो फुल स्क्रिन भएको छ। त्यति भइसकेपछि अब हामीले यसलाई ओके गरिदियो। ओके गरिसकेपछि यसको जुन देखिने यहाँ ग्रिन स्क्रिन छ यसलाई हामीले रिमुभ गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। त्यसले गर्दा यता देखिने धेरै अप्सनहरूमध्ये मैले क्रोमा कीमा क्लिक गरेँ, की कलरमा क्लिक गरेँ। की कलरमा क्लिक गरिसकेपछि यो जुन छ नि यो ग्रिन कलर रिमुभ गर्नको लागि हामीले त्यहाँ यसमा एड गर्नुपर्ने ग्रिन कलर हो। त्यसले गर्दा मैले ग्रिन कलर एड गरेँ, ओके गरिदिएँ र यतातिर आएर इनाबल गरिदिएँ। इनाबल गरिसकेपछि मैले ब्याकग्राउन्डमा राखेको ब्ल्याक कलर देखेको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे पनि यसरी देखिनुपर्ने हुन्छ। र यति भइसक्यो। यति भइसकेपछि अब मैले जुन योभन्दा सुरुमा देखाएको थिएँ यस्तो खालको भिडियो सुट गरेर राख्नुपर्छ भन्ने खालको त्यो भिडियो मैले एड गर्दैछु। र एड गर्ने क्रममा मैले त्यो भिडियो एड गरेँ र यसलाई एरोमा समाएर तपाईँले अब टक्क मिलाउन सक्नुहुन्छ हैन। अब यसलाई फेरि यति भइसकेपछि जुन भर्खरै मैले एड गरेको भिडियो छ त्यसलाई क्लिक गरेर यता थ्री डट देख्नुभयो, थ्री डटमा क्लिक गरेर यसलाई सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हाम्रो त्यो भिडियो पछाडिपट्टि जानेछ। पछाडिपट्टि गइसकेपछि पछाडिपट्टि जानेछ हैन। त्यसपछि अब यो जुन मेरो भिडियो छ त्यसको साउन्डलाई म्युट गरिदिनु पर्यो हैन। अनि त्यसपछि म्युट गर्छु। अनि त्यसपछि यो केटी वाली भिडियोको पनि साउन्ड छ त्यसलाई मैले म्युट गरिदिएँ, किनकि कपिराइट आउने सम्भावना, कपिराइट आउँछ, त्यसले गर्दा मैले यसको साउन्ड पनि म्युट गरिदिएँ। तर अब तपाईँहरूलाई देखाउन चाहन्छु यो भिडियो यस्तो बनेको छ भनेर। र यो तरिकाले तपाईँले बनाउनु भयो भने योभन्दा अझै राम्रो धेरै मिलाएर बनाउन सक्नुहुनेछ। मैले तपाईँहरूलाई देखाउनको लागि यस्तो बनाएर देखाएको छु।
र यति भन्दै अब जुन यतातिर सेयरको बटन देख्नु भएको छ, सेयरको बटनमा क्लिक गरेर यो भिडियो तयार भइसकेको छ हैन। त्यसपछि तपाईँले कस्तो छ भने खास गरी यसको सबैको साउन्ड म्युट गरेर तपाईँले टिकटकहरूमा अपलोड गर्ने बेला अब जुन राम्रो आफ्नो मनपर्ने ओरिजिनल साउन्डहरूमा पनि डाइरेक्ट भिडियोहरू एड गर्न सक्नुहुन्छ यो साउन्ड म्युट गरेर। र तपाईँले जुन यता देखिने चारवटा अप्सनहरूमध्ये यता त्यो अडियोमा गएर तपाईँलाई मनपर्ने गीतहरू पनि त्यसमा एड गर्न सक्नुहुनेछ हैन, त्यो तपाईँको इच्छाको कुरो हो। र यसमा जुन ग्रिन स्क्रिन भिडियोमा म्युजिक छ, अडियो छ, त्यो पनि तपाईँले राख्न सक्नुहुनेछ, तपाईँको इच्छाको कुरो हो। र यति भन्दा मैले जुन यतातिर देख्नु भएको छ सेयरको बटनमा क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि मैले यसलाई एक्सपोर्ट गरिदिएँ। अब यो भिडियो हाम्रो ग्यालेरीमा गएर बसेको छ, तयार भइसकेको छ। अब यसलाई हामीले जुनसुकै प्लेटफर्महरूमा पनि अपलोड गर्न सक्छौँ भन्दै यो एक्सपोर्ट भइसक्यो भने, पुरा भइसक्यो पनि म तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ। मेरो च्यानलमा आउनु भएको छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु अन्तिममा भने। र यति भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। अर्को भिडियोमा भेट अवश्य हुनेछ। हस् त, धन्यवाद।